दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई फेरि पनि यो मौरी सम्बन्धी नै भिडियो यहाँहरू सामु प्रस्तुत गर्दैछु। त्यसै सिलसिलामा अहिले हामी तपाईलाई यो पराले घारको बारेमा केही देखाउन गइरहेका छौँ र यो भिडियो पहिले पनि हामीले हालेका थियौँ र पनि फेरि पनि यो पराले घार सम्बन्धी कतिपय मौरी पालकहरूले नसुन्नु भएको नदेख्नु भएको हो भने यहाँहरूको लागि हामीले फेरि अलिकति जानकारी स्वरूप यहाँ भन्न गइरहेका छौँ, देखाउन गइरहेका छौँ दर्शकवृन्द। अब यो पराले घारको बारे चाहिँ अब हाम्रा यहाँ यो पराले घारका फाउन्डर हाम्रो मनकुमारजी हुनुहुन्छ। उहाँले चाहिँ अब योभन्दा अगाडिकोमा टुनीको काठबाट चाहिँ सेरेनाको तपाईँलाई देखाइसक्नु भएको छ र दोस्रोमा यो चाहिँ पराले घारको निर्माण गर्नुभएको छ। यो पराले घार सम्बन्धी अब केही बताइदिनु हुन म अनुरोध गर्छु। ल, यो पराले घार बनाउन सर्वप्रथम तपाईँले कहाँबाट चाहिँ यो बनाउ बनाउ लाग्यो, यो कल्पना गर्नुभयो, यसको पनि हुन्छ हुने रहेछ भनेर कसरी उ गर्नुभयो यसलाई?
हजुर, सर्वप्रथम त यहाँ सबैलाई मेरो नमस्कार।
हजुर
मैले यो पराले घार बनाउन चाहिँ किन बाध्य भएँ भने सबैले टुनीको घारमा चाहिँ मौरी जसरी नै बस्ने, अरू घार अरू काठमा बस्दै नबस्ने भन्ने एउटा जुन भ्रम थियो, त्यो भ्रम हटाउनको लागि चाहिँ मैले एउटा केबाट बनाउने त भन्ने कुरा सोच्दा सोच्दा मैले एउटा परालको चाहिँ बनाउनु पर्यो भनेर मैले एउटा सोच बनाएँ। त्यसपछि मैले यो बुन्न त मलाई परालको खासै नआउने, मैले मेरो आफ्नो हर्कबहादुर दाईसित सहयोग मागेर उहाँलाई चाहिँ मैले यो पराल चाहिँ यसरी बुन्न लगाएँ।
हजुर हजुर बुझ्न लाग्नुभयो।
बुन्न लगाएपछि बाँकी सेटिङहरू चाहिँ मैले बनाउँदै लगेँ।
हजुर हजुर
तपाईँको मौरी टुनीको काठमै मात्रै बस्ने होइन, तपाईँको जुनसुकै काठमा पनि बसाउन सकिन्छ।
हजुर
हामीले विशेष ध्यान दिनुपर्ने कुरा मौरीलाई अँध्यारो कोठा चाहियो अनि उपयुक्त वातावरण हुनुपर्यो, धेरै चिसोमा पनि भएन, धेरै गर्मीमा पनि भएन।
चाहियो। हजुर हजुर
अनि यो परालको घार चाहिँ एकदम उपयुक्त, यहाँभित्रको वातावरण चाहिँ यिनीहरूलाई ठिक्क भएको मैले महसुस गरेँ, किनकि तपाईँको यसमा चाहिँ बाहिरको हिटभित्र पनि नछिर्ने अनि बाहिरको भित्रबाट बाहिर पनि यसले कन्ट्याक्ट नहुने, चिसो नहुने भएको हुनाले गर्दा यो पराले घार चाहिँ एकदमै सही लाग्यो।
हजुर नछिर्ने, नहुने नहुने। हजुर
अनि यसरी यो फरक केही छैन, साइज त्यही हो, हाम्रो फ्रेम त्यही बस्नुपर्छ।
के ए साइज त्यही हो।
ढक्कन अब परालको राख्यो, यो मेलिफेरा हो, मेलिफेराको घार।
यो मेलीफेराको साइज हो। हजुर हजुर
तपाईँको परालकै ढक्कन राख्यो भने त तपाईँको यो भाँचिएर नुहेर झर्छ।
हजुर
हामीले ढक्कन त लाउनै पर्यो काठबाट।
हजुर
यो भित्र कभर हो, मैले यसलाई हटाएँ।
हजुर हजुर
अब हामीले यो पहिल्यै हामीले यसमा चाहिँ यो घारबाट थोरैमा पनि 15 देखि 20 केजी मह काडिकन तोरीको सिजनमा अनि त्यहाँबाट हटाएपछि मैले यसलाई चाहिँ चरनमा निकालेको छैन, किनकि यो परालको घार हो, पानी घाम पानीले कुहिने मक्किने हुँदाखेरि चाहिँ मैले यो यसो देखाउनकै लागि मात्रै मैले यसरी राखेको छु।
ए ए हजुर हजुर घाम पानीबाट अलिक जोगाउनु पर्यो।
तपाईँको फ्रेम साइज भनेको चाहिँ नर्मल्ली हामीले चलाउँदै गरेकै फ्रेम यहाँ लाग्ने हो, साइज त्यसको लम्बाइ चौडाइ सबै एउटै छ।
लाग्ने हो, एउटै छ।
यसको फरक यति हो, तपाईँले हेर्दै हुनुहुन्छ यो पराल हो, यो तपाईँको यहाँ छेडिन पनि सक्छ, यो यहाँ यस्तो खालको छ पराल, यो हजुर आवाज आउँछ, यो पराल छ।
पराल। यो आवाज आउँछ होइन?
तर यो पराल चाहिँ दुई पत्रे बनाएर यहाँ सेट मैले गरेको छु।
ए हजुर
तपाईँको भित्रपट्टि एउटा एक पत्र छ अनि बिचमा मैले कालो पोलिथिन हालिदिएको छु।
हजुर
तपाईँले यहाँ कता कतै देख्नुहुन्छ यो कालो पोलिथिन, यसले चाहिँ तपाईँको भित्रको हावा बाहिर, बाहिरको हावा बाहिर नजाने र भित्रको हावा चाहिँ बाहिर नजाने, बाहिरको हावा भित्र नछिर्ने गरी चिसो नछिरोस् भन्नको खातिर मैले बिचमा यो यसरी प्लास्टिक हालिदिएको छु।
ए यहाँ पोलिथिन। ए कालो पोलिथिन। नछिर्ने। हजुर हालिदिने।
त्यसपछि फेरि बाहिरबाट अर्को पत्र परालले यसरी चाहिँ कभर गरिदिएको छु।
हजुर
यो चाहिँ एकदमै न्यानो छ, तपाईँको यहाँ हावा पनि छिर्दैन अनि बाहिरको घामले भित्र पनि तात्ने हुँदैन यो।
न्यानो छ। हजुर हजुर हजुर
तर अरू काठमा भनेको तपाईँको कुकाठै चाहिँ टुनी किन चोइस गरियो भन्दा यो कुकाठमा एकदमै नरम काठ अनि तपाईँको बाहिरको तातो सजिलै भित्र नजाने भएको हुनाले गर्दाखेरि यो घार चाहिँ एकदमै टुनी नै चाहिन्छ भनेर चाहिँ अब यसको खोज गरिन्छ, माग गरिन्छ।
नरम। हजुर हजुर हजुर
तर हामीले टुनी काठमा मात्रै होइन, हामी जेसुकै तपाईँको यो परालमा बसाइयो, तपाईँको माटोमा बसाउन सकिन्छ, फुको माटोमा, ढुङ्गामा बसाउन सकिन्छ, तपाईँको कार्टुनमा बसाउन सकिन्छ।
सकिन्छ।
कति ठाउँमा त देख्दै हुनुहुन्छ होला तपाईँहरूले कार्टुनमा आएर मौरी बसिराखेको पनि। यसलाई उपयुक्त वातावरण भएर अँध्यारो भयो भने जहाँ पनि बस्छ मौरी।
जहाँ पनि बस्छ।
त्यो भ्रम चिर्नलाई मात्रै मैले एउटा परालको घार बनाएर तपाईँहरूलाई यहाँ मैले देखाएको छु।
यो बनाउनु भएको
पहिला पनि यो भिडियो सो भइसकेको छ।
यो काठ चाहिँ के को हो? यो काठ चाहिँ टुनी नै हो।
यो काठ त तपाईँको टुनीकै काठ हो, तर यो काठ किन हालियो भन्दा तपाईँको यो सपोर्टिङ मात्रै हो, यो सेटिङ।
टुनी नै हो। यो काठ सपोर्टिङ। हजुर
या तपाईँको यो काठ राखेन भने यो परालले तपाईँको मह र यहाँ मौरीलाई धान्न भनेको 35-40 केजीको वेट हुन्छ मौरीसँग मह, त्यो वेट यहाँ धान्दैन भनेर एउटा सपोर्ट मात्रै हो यो काठ त।
वेट हुन्छ। हजुर, सपोर्ट मात्रै हो।
र सबै यो परालको हो, यो परालको यहाँ मुनि यसको फ्लोर पनि हेर्दै हुनुहुन्छ, यो परालै छ।
परालको हो, परालै। सबैतिर परालै।
त्यही भएर हजुर यो हजुर हजुर यो परालबाटै बनेको छ सबै।
र यसको यो तल छिर्ने पनि ठिक्कमा राख्नुभएको रहेछ होइन? बनेको छ। अन्य यसको नापजाप चाहिँ त्यो मेलीफेराको फ्रेममा सबै सेम मात्र यो बाहिर कभर परालबाट पनि यसरी बन्न सक्दो रहेछ भनेर तपाईँले अनुसन्धान गरेर यसलाई ल्याउनु भयो भनौँ न बाहिर।
हजुर मेलीफेराको फ्रेम घार त्यही सेम। हजुर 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 एउटा टुनी मात्रै नखोजिराख्नु साथी हो भनेर, किनभने एउटा छोटो म के भन्न चाहन्छु भने तपाईँहरूले टुनीको घार मात्रै खोजिरहनुहुन्छ, टुनीको काठ भन्नुहुन्छ। यदि तपाईँहरूको ठाउँमा टुनी छैन भने तपाईँहरूलाई टाढाबाट टुनीको घार खरिद गर्नलाई महँगो पर्छ, टाढाबाट काठ ल्याउनलाई महँगो पर्छ।
हजुर।
यसले के सन्देश दिन्छ भने तपाईँसँग तपाईँको आसपासमा के पाइन्छ त्यसैबाट बनाउँदा चाहिँ सर्वसुलभ होस् भन्नको खातिर तपाईँको टुनी नभए आँपको छ भने आँपबाट बनाउनुहोस्, आँप छैन बकैना छैन बकैनाबाट बनाउनुहोस्, कदम छ कदमबाट बनाउनुहोस्, उत्तिस छ उत्तिसबाट बनाउनुहोस्, जुनैबाट बनाए पनि हुन्छ।
होस्, बनाउनुहोस्। बनाउनुहोस्, बनाउनुहोस्।
तर यति हो, मौरीलाई एकदमै कडा खालको गन्ध आउने काठहरू हुनु भएन।
जस्तो के के पर्छ त्यो
अब त्यसमा यसै चाहिँ भन्न सक्दिनँ, तर कतिपय रुखहरू यस्तो हुन्छ एकदमै खतरा भनौँ कडा खालको सेन्ट आउने पनि हुन्छ भन्ने सुनिन्छ।
कडा खालको।
अब त्यो चाहिँ मैले देखाएको छैन अहिलेसम्म।
हजुर।
तर तपाईँहरूको वरिपरि जे छ त्यसैबाट बनाउनुहोस्, त्यसमा नै घार चाहिँ अब सुलभमा तपाईँको बन्छ।
बन्छ,
तर अब टुनीकै पछि लागेर हिँड्यो भने चाहिँ महँगोमा परिन्छ। किनभने अब म यहाँ घार बनाउँछु, यहाँ वरिपरि टुनीको काठ छैन, मैले टाढाबाट ल्याउनुपर्छ।
ल्याउनु पर्छ।
टाढाबाट काठ ल्याउँदाखेरि भनेको ढुवानी खर्च भन्यो, अनि विभिन्न तपाईँको खर्चहरू आउँछ।
आउँछ,
त्यो हुनाले गर्दाखेरि मेरोमा आइपुग्दा काठै महँगो हुन्छ, अनि मैले सस्तोमा घार बेच्नै सक्दिनँ।
महँगो हुन्छ, बेच्नै सकिँदैन।
समस्या यो छ यहाँ।
समस्या।
तर मसँग यहाँ आसपास वरिपरि टुनीको काठै काठ हुने भने त मैले पनि सर्वसुलभमा दिन सक्ने नि।
सक्थेँ।
अब काठकै कस्टिङ धेरै छ, त्यो भएपछि त अब सस्तोमा घार बेच्न त सकिएन।
धेरै छ,
लागत अब मिस्त्री खर्च दिनै पर्यो, अनि आवश्यक मेटेरियल किन्नै पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
मलाई सस्तोमा दिएन भनेर मेटेरियल सस्तोमा आउने होइन।
होइन,
त्यो हुँदाखेरि तपाईँहरूले आफ्नो आसपासमा जे छ त्यसैबाट घार बनाउनुहोस्।
बनाउनु
त्यसको लागि मैले एउटा भ्रम चिर्नको लागि चाहिँ एउटा परालबाटै बनाएर तपाईँहरूलाई देखाइदिएको छु।
ल।
परालमा त यसरी बसाउन सकियो भने अरू काठबाट पनि हुन्छ।
र परालबाट पनि यसबाट मह तपाईँले निकालिसक्नुभयो होइन?
हजुर, मैले यसमा तपाईँको मिनिमम पनि 15 देखि 20 केजी जति मह काटेर अनि मैले यसलाई चाहिँ अब यसो देखाउनकै लागि मात्रै अहिले चाहिँ राखिरहेको छु।
पिस काट्नुभयो एउटा। अब
धेरै साथीहरूले सोध्छन्।
यसबाट पनि मैले काटेँ है, निकालेँ है भनेर।
हजुर हजुर
त्यसरी चाहिँ तपाईँले सबैलाई एउटा नयाँ भनौँ न यो त होइन, नयाँ चिज चाहिँ देखाउनको लागि तपाईँले उ गर्नुभयो।
हजुर हजुर।
तपाईँले यहाँ परालबाट बनेको घार पनि तपाईँले हेरिसक्नुभयो। र उहाँले मनकुमारजीले टुनी नै चाहिँ अब खोजिरहनु पर्दैन, टुनी चाहिँ अलिकति महँगो पनि हुने हुनाले अन्य पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ यसरी पनि भन्ने कुरा उहाँको देखाउने अथवा देखाउन खोज्नु भएको हो। भन्दै म फेरि अर्को भिडियोमा तपाईँहरूसँग जोडिन्छु। अहिलेलाई नमस्कार।